नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ बलराम न्यौपाने। उहाँ अभियन्ता हुनुहुन्छ, राष्ट्रिय विभूति घोषणा गराउने सन्दर्भका, नेपाल हार्ट फाउन्डेसनका पूर्व अध्यक्ष पनि। आज म उहाँसँग यो अभियन्ता हुने र विभूति घोषणाको जो प्रसङ्ग छ, तपाईले के चाहेको, जस्तै मेरा सामुन्ने एउटा पुस्तक छ, योगमाया न्यौपाने इतिहासदेखि वर्तमानसम्म, अर्थात् योगमायाले नेपालको परिवर्तनमा, मतलब भ्रष्टाचार शून्य समाज निर्माणमा, नेपालको राष्ट्रिय हितको सन्दर्भमा कुरीति विकृति विभिन्न खालका जो विभिन्न गए गुज्रेको समाज छ, त्यो समाजलाई समुन्नत बनाउने सवालमा जुन ढङ्गले भूमिका निर्वाह गर्नुपर्छ भनेर उहाँले अभियान चलाउनु भयो, उहाँ मुलुकको लागि त्यो तहको योगदान गर्ने महिला भएको हुनाले योगमायालाई राष्ट्रिय विभूति घोषणा गरिनुपर्छ भन्ने उहाँहरूको लामो समयदेखि एउटा प्रयत्न रहेको छ। उहाँका सन्दर्भमा कैयौँ पुस्तकहरू पनि प्रकाशित छन्। उहाँका नाममा एउटा विश्वविद्यालय खुलिसकेको छ, त्यसको नाम हो विदुषी योगमाया हिमालय आयुर्वेद विश्वविद्यालय, र सरकारलाई उहाँहरू घचघचाइरहनु भएको छ। तर योगमायाका सन्दर्भमा किन उहाँको योगदान के, उहाँ हो को, यी लगायत कैयौँ यस्ता आम चासो र मानिसका जिज्ञासाका विषय पनि किन छन् भने योगमायाका बारेमा अध्ययन अनुसन्धानहरू पनि भएका छन्। यही वरिपरि केन्द्रित रहेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब म कहाँबाट प्रस्तुत हुन चाहेँ भने तपाईँहरूका तर्फबाट प्रकाशित भएका केही पुस्तक मेरा सामुन्ने छ। एउटा योगमाया न्यौपाने इतिहासदेखि वर्तमानसम्म यो न्यौपाने बन्धु समाजले प्रकाशनमा ल्याएको रहेछ, र अर्को एउटा सवार्थ योगवाणी भनेर नेपाल प्रज्ञा प्रतिष्ठानको छ भने अर्को योगमाया न्यौपानेका बारेमा संक्षिप्त सिनारी छ। अब योगमायाको बारेमा धेरै लामो मानिसले त्यति बुझेको विषय होइन। तपाईँहरू योगमायालाई राष्ट्रिय विभूति घोषणा किन गराउन चाहनुहुन्छ, अर्थात् उनको योगदान हो के नेपाली समाजमा कहाँ प्रभाव पार्यो जसले गर्दा नेपालको मतलब जनजीवनमा परिवर्तन ल्याउन, नेपाली समाजलाई थप परिवर्तन ल्याउन कहाँ काम गर्यो र उहाँ के त्यो राष्ट्रिय विभूति बन्नका लागि योग्य हो? सुनौ त, कहाँबाट के कारणले योग्य?
योगमाया न्यौपाने राणा शासन विरुद्ध लड्ने नै एउटा सबैभन्दा ठुलो अभियन्ता हुनुहुन्थ्यो। नेपाली समाजमा श्री तीन जुद्ध शमशेरसँग आँखामा आँखा जुधाएर औँलो ठड्याएर रुल अफ ल, धर्म राज्य चाहिँ देऊ भन्ने चाहिँ धारणा राख्ने पहिलो व्यक्ति हुनुहुन्थ्यो। उहाँलाई भोजपुरदेखि उहाँ 12-13 दिनसम्म पैदल यात्रामा आएर पशुपतिको वज्रघरमा उहाँलाई राणा सरकारले नै बस्ने व्यवस्था मिलाएको थियो। जुद्ध शमशेर उहाँलाई भेट्नको लागि बग्गीमा चढेर चाहिँ पशुपति पुगेर त्यस पछाडि उहाँसँग यो धर्मराज्यको रुल अफ ल डेमोक्रेसीको बारेमा संवाद गर्ने पहिलो व्यक्ति हुनुहुन्थ्यो उहाँ।
त्यो के चिजले त्यस बेला जुद्ध शमशेर श्री तीन महाराज भएको बेलामा एउटा भोजपुरको योगमाया न्यौपाने एउटा देखिँदा सामान्य जस्तो लाग्छ, त के चिजले उनमा त्यो खालको प्रेरणा जागृत भएछ र उहाँदेखि हिँडेर आएर जुद्ध शमशेरलाई अर्थात् यहाँको त्यत्रो शक्तिशाली केन्द्रीकृत त्यस बेलाको त्यस्तो निरङ्कुश शासनमा त्यो शासकलाई त्यो तहमा दबाब दिने कसरी उनमा त्यो खालको चेतना, त्यो खालको तागत प्राप्त भयो, कसरी सम्भव भएको थियो?
उहाँ चाहिँ नेपालमा जब भोजपुरको नेपाली डाँडामा जन्मिनुभयो, उहाँको सानैमा चाहिँ भोजपुरकै अलिक टाढा बिहा भयो, 7 वर्षको उमेरमा भनेर भनिन्छ।
7 वर्षको उमेरमा।
त्यस पछाडि उहाँ चाहिँ घरमा बस्न बुहार चाहिँ खप्न नसकेर फर्किनुभयो माइतीमा। जब उहाँको चाहिँ एउटा उमेर पुगिसकेपछि त्यही गाउँको कँडेल थरको मान्छेसँग माया प्रेम भएपछि उहाँ आसाम जानुभयो, त्यसलाई लिएर, उसैलाई लिएर।
ए उसैलाई लिएर, कणेललाई लिएर,
त्यस पछाडि उहाँ आसाम बसाइको क्रममा उहाँका छोराछोरीहरू, छोरी एउटा जन्मी, उहाँको त्यो श्रीमान पनि मऱ्यो।
कणेलबाट
त्यो श्रीमान पनि मरेपछि उहाँले अर्को श्रीमानसँग बिहा गर्नुभयो।
मतलब तेस्रो,
तेस्रो त्यो पनि घरबार नभएपछि उहाँ नेपाल फर्किनुभयो। जब नेपाल फर्किसकेपछि त्यस बेला चाहिँ बहुविवाह, बहुपति चाहिँ यो अथवा विधवा विवाह चाहिँ त्यति मान्ने थिएन। उहाँलाई चाहिँ समाजले धेरै दुत्कार हो कि यो चाहिँ बदमास आइमाई हो, यहाँ हो त्यहाँ हो भन्ने त्यस बेलाको सामन्ती संस्कारले। तर उहाँले यस्ता चाहिँ महिलाहरूलाई रूढिवादी परम्परा थियो, तर त्यहाँ विधवा आइमाईहरू गरिब निमुखाहरूलाई एउटा कुटी बनाएर त्यहाँ ल्याएर उहाँले चाहिँ ती जागरण अभियान सुरु गर्नुभयो।
मतलब रूढिवादी थियो, परम्परागत,
उहाँले यो सर्वार्थ योगवाणी अपमान तर त्यो कुरा जब उहाँमा चाहिँ एउटा शक्ति छ भन्ने कुरो गाउँका मानिसहरूले थाहा पाइसकेपछि सबै उहाँका फलोवर भए, अनुयायी भए।
आफू सायद के अपमानित पनि भएको हुनाले त्यसले पनि अलि जागृत गरायो।
उहाँ आश्रममा बस्दाखेरि तपाईँ सबै जातिका मान्छेहरू, राई, कामी, दमाई अथवा अन्य जातका मान्छेहरूसँग पनि सहभोज गर्ने, सँगै आश्रममा बस्ने, बिहान बेलुका
ए खानपिन बाहुनी भए पनि त्यो ढङ्गले उहाँ प्रस्तुत हुनुभयो।
उहाँ प्रस्तुत हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि त्यस बेलाका समाजमा
समतामूलक समाजको एउटा कल्पना त्यो त्यस्तो जस्तो देखियो।
हो त्यही कारणले गर्दाखेरि उहाँहरूले चाहिँ यति फलोवर जम्मा भयो कि यहाँबाट चाहिँ हाम्रो के भन्छ योगी नरहरिनाथ पनि उहाँलाई भेट्न चाहिँ भोजपुरी उहाँको आश्रममा जानुभयो। त्यस्तो आसामबाट पनि मान्छेहरू आए। काठमाडौँबाट लोचन निधि तिवारी भन्ने व्यक्ति हुनुहुन्थ्यो, उहाँ पनि यहाँबाट चाहिँ भोजपुर गएर भेट्नुभयो। भोजपुरको पनि एउटा नेपाली डाँडा भनेको दिङ्ला अरुणको किनारमा मजुवा बेसीमा उहाँ बसेर ध्यान तपस्या र यो योग साधना सँगसँगै समाज परिवर्तनको लागि चाहिँ अभियानहरू चलाउने एउटा पहिलो अभियन्ता हुनुहुन्थ्यो। उहाँको के
सन्तान दरसन्तानहरू कोही त्यस्तो छन्?
होइन, एउटा छोरी सुरुको चाहिँ उतै आसामतिरै बस्नुभयो। दोस्रो श्रीमानबाट नैनकला भन्ने चाहिँ व्यक्ति हुनुहुन्थ्यो, उहाँले नै यो सर्वार्थ योगवाणी चाहिँ लिपिबद्ध गरेको अथवा हाम्रो चाहिँ एकजना भण्डारी हुनुहुन्थ्यो, उहाँको त्यो भण्डारी र चाहिँ नैनकला मिलेर नै यो सर्वार्थ योगवाणी उहाँ लेख्न नजान्ने तर धारा प्रवाह रूपमा चाहिँ आँसु कविको रूपमा चाहिँ कवितामै उहाँ चाहिँ वाचन गर्न सक्ने चाहिँ क्षमता विकास गरिसक्नु भएको थियो।
त्यो उहाँ हुनुहुन्छ अहिले पनि?
उहाँ हुनुहुन्न, कोही पनि हुनुहुन्न, कोही पनि हुनुहुन्न,
उहाँ कोही पनि हुनुहुन्न। उहाँको यो मतलब पारिवारिक मानिसहरू कसैको केही अरू त्यस्तो उपस्थित छैन
छैन अहिले कुनै पनि पारिवारिक स्थितिहरू छैन।
त। यसको अर्थ एउटा बताइदिनुहोस् त, जुन तहको जसरी तपाईँ जे बताइरहनु भएको छ योग मायाका बारेमा उनलाई राष्ट्रिय विभूति घोषणा गर्नुपर्छ भनेर भनिरहँदा त्यो राष्ट्रिय विभूति हुनका लागि केही राज्यले क्राइटेरियाहरू तय गरेको छ।
हजुर हजुर हजुर।
जस्तो राष्ट्रिय विभूतिहरू विभिन्न एउटा राष्ट्रिय हिसाबले स्थापित व्यक्तित्वहरूलाई घोषणा गरिएको छ वा ठुलो समर्पण, त्याग, योगदान यावतसँग जोडेर हेरिन्छ राष्ट्रिय विभूति हुनका लागि। योग मायाको यसदेखि बाहेक तपाईँलाई के त्यस्तो लाग्यो जसले गर्दा उहाँलाई राष्ट्रिय विभूति गर्नै बनाउनुपर्छ, घोषणा गरिनुपर्छ?
होइन, अहिले तपाईँ हामी सोसियल मिडिया छ होइन, सबै सञ्चार माध्यमहरू छ। त्यस बेला सोसियल मिडिया भन्ने के हो त्यो कसैलाई थाहा पनि थिएन, मान्छे पढे लेखा पनि थिएनन्, टेलिफोन थिएन, मानिस खुट्टा के भन्छ पैताला खाली खुट्टा हिँड्नुपर्ने जमाना थियो,
मतलब जुत्ता चप्पलको व्यवस्था थियो, सायद खराउ अलिअलि प्रयोग गर्छ,
जमानै थिएन त्यतिखेर। खराउ पनि थिएनन् मानिसहरू, खाली खुट्टा। म मेरो चाहिँ हजुरबाहरूले हिँड्दाखेरि जुत्ता नभेटेर पाइँदैन थियो, छालाको आफ्नो सार्कीले सुएको हो त्यस्तो लगाएर हिँड्ने चलनमा पनि उहाँ 13-13 दिनसम्म लगाएर काठमाडौँ आएर फेरि फर्केर चाहिँ मानिसहरूलाई अभियान चलाउने।
चौराको जुत्ता भन्थे यसो सिलाएर।
त्यस बेला राणा सरकारको विरुद्धमा 1995 सालमा चाहिँ 240जना मानिसहरू जम्मा गरेर अग्निदाहको लागि स्वफूर्त रूपमा चाहिँ उहाँहरूले नाम लेखाएर जङ्गलबाट ठुल्ठुला काठका मुढाहरू जम्मा गरेर गाउँबाट घिउका टिनहरू ल्याएर अग्निदाहको लागि त्यो आगो चाहिँ एकदम दनदनाउँदो आगो बालेको बखतमा चाहिँ राणाहरूले थाहा पाएर होमिन तयार।
मतलब होमिन तयार, अग्निदाह त के
अहिले पनि त्यो अग्निकुण्डमा चाहिँ अँगारका चाहिँ उहरू भग्नावशेष अहिले पनि त्यो भोजपुरमा देख्न पाइन्छ, त्यहाँ छ अहिले पनि त्यो छ छ छ अहिले पनि हेर्न पाइन्छ।
ए छ, सुरक्षित छ, भग्नावशेष छ अझै। त किन के उहाँले त्यो अग्निदाह गर्ने र के सन्देश दिन खोजेको के थियो?
होइन, त्यो चाहिँ के भन्छ, यो राणाहरू विरुद्ध चाहिँ अभियान चलाउने चाहिँ एउटा त्यो के भन्ने त्यसलाई चेतना जाग्ने र चाहिँ एउटा चाहिँ महात्मा गान्धीले चलाएको जस्तै अहिंसात्मक आन्दोलन थियो त्यो भन्ने।
चेतना, जनदबाब सृजना,
तर उहाँले चाहिँ हिंसा गर्नुभयो भन्छन्, त्यो एउटा एक्ज्याक्टली मलाई नाम त मैले बिर्सेँ। जसरी महात्मा गान्धीले भारतमा एउटा चाहिँ आन्दोलन चलाउनु भएको थियो, के भन्छ त्यसलाई भन्नु त,
कुन अहिंसा, अहिंसा
होइन त्यसलाई चाहिँ के भन्छ,
मतलब बेलायतीहरूलाई भगाउने प्रयोजनका लागि,
हो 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 भगाउने त्यस्तै खालको उहाँको चाहिँ एउटा ठुलो आन्दोलन थियो। त्यो आन्दोलन चाहिँ लगातार उहाँले चलाइरहनु भयो। त्यस बेला पनि जब आज मेरोसँग मेरो छोरा मेरो मनमा सहमतिमा हुँदैन, मेरो श्रीमती हुन्न, तपाईँ हामीसँग रात दिन सोसियल मिडियामा जोडिने साथीहरू हाम्रो कुरामा सहमत हुँदैनन्, तर उहाँको कुरामा सहमत भएर 240जना, त्यस बेलाको जनसङ्ख्याको आधारमा 240जना भन्नुको लगभग आजको जनसङ्ख्या तौल्ने हो भने लगभग 500-700जना मान्छेहरू होमिए बराबरको मानिसहरू
मतलब ठुलो सङ्ख्यामा शिष्य तयार भएका रहेछ।
तयार थिए र स्वफूर्त रूपमा उनीहरू अग्निदाह गर्न चाहिँ तयार भएर बसेका थिए।
240 जना उहाँले अपिल गर्दा, आह्वान गर्दा सबै होमिन तयार भए।
240जना होमिन तयार थिए। त्यस पछाडि केही मानिसहरूलाई पक्रेर धनकुटा जेलमा लगेर राखियो। त्यसमा बस्नेत परिवारका 3जना सदस्य जस्तो लाग्छ मलाई, त्यहीँ जेलमै 3 वर्षसम्म राख्दाखेरि जेलमै मरे र अरू मान्छे चाहिँ 3 वर्ष पछाडि भए। योगमायालाई पनि भोजपुरको राधाकृष्ण मन्दिरमा लगेर नजरबन्दमा राखेको थियो। सत्याग्रह, त्यो चाहिँ एउटा सत्याग्रह थियो। मैले अघि यहाँलाई भन्न खोजेँ, सत्याग्रह स्वरूप चाहिँ उहाँले राणाहरूलाई एउटा दबाब दिनको लागि त्यसरी चाहिँ तयार बसेको थियो।
ए सत्याग्रह
जब त्यो मेरो बाले के भन्नुहुन्थ्यो भने, म मेरो बाभन्दा माथिल्लो मेरो माइलो बा चाहिँ त्यतिखेर राणा टाइमको सिपाही हुनुहुँदो रहेछ। उहाँ चाहिँ भोजपुरबाट चाहिँ सिपाहीहरू त्यो तितर बितर गर्ने क्रममा जानुभएको। जब मैले यो योगमायाको अभियान चलाउने सन्दर्भमा क्यालेन्डरमा यी कुराहरू राखेको थिएँ, उहाँले पढ्नुभयो। पढेपछि अनि मलाई के भन्नुभयो भने, मेरो माललाई चाहिँ यसरी त्यहाँ जानुभएको थियो र त्यो तितर बितर गर्दाखेरि उहाँ यस्ती एउटी आइमाई, कडा आइमाई रहेछ, राणाको विरुद्धमा उभिएको हुनाले हामीलाई त्यसलाई पक्रेर भोजपुर ल्यायौँ भनेर भन्ने कुरा चाहिँ मेरो बाले मलाई सुनाउनुहुन्थ्यो।
ए बुवाको दाई अर्थात् यहाँको माइला बा चाहिँ त्यस बेला प्रहरीमा अथवा सेनामा हुनुहुँदो रहेछ, जागिरे हुनुहुँदो।
दाजु हो, त्यो पुलिसमा त्यतिखेर जागिरको त्यतिखेर मिलिसिया भन्ने चाहिँ हुन्थ्यो अनि
ए नियन्त्रण गर्ने हिसाबले उहाँ जानुभएको।
नियन्त्रण गर्ने हिसाबमा भोजपुरबाट केही धनकुटाबाट त्यो जहाँ जति हुन्छ त्यो अब 240जना नियन्त्रण गर्न त कमसेकम 200-400 फौज त लिएर गएका थिए। त्यस्तो चाहिँ उहाँ एउटा प्रतिभाशाली, कठोर हृदयको, नेपालमा एउटा सामाजिक न्यायको आउनुपर्छ भन्ने धारणा राख्ने पहिलो अभियन्ता हुनुहुन्थ्यो।
त्यो जो 240 जना आत्मदाहका लागि जो तयार भएका थिए त्यसमध्येमा कसैले आत्मदाह पनि गरे कि त्यो असफल भयो, गर्न पाएन?
त्यो गर्न पाएन, असफल भयो, त्यो असफल भयो। त्यस पछाडि 1998 सालमा फेरि केही अनुयायी सहित उहाँले के गर्नुभयो भने हरिशयनी एकादशी, असारको हरिशयनी एकादशीको दिन बिहान सबै मानिसहरू आश्रममा बसेका थिए। 68जना, उहाँ समेत 68जना मानिसहरू त्यही आश्रममा बिहान उठेर नुहाई धुवाई गरेर अनि त्यस पछाडि ब्रह्म मुहुर्त भन्छ, जब उज्यालो नहुँदै मानिसहरू हातमा दियो बालेर चाहिँ सबै मजुवा बेसीबाट हिँडेर अरुण नदीको किनारमा गएर ढुङ्गाबाट हाम फालेर 68जना मानिसहरूले समाज परिवर्तनको लागि चाहिँ ज्यान आहुति दिने। यहाँभन्दा ठुलो परिवर्तनको लागि चाहिँ के अभियान हुन सक्छ त?
68 जना हेलिए, सबै नै सकिए, अरुण नदीमा डुबेर कोही।
हेलिए सबै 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 सकिए। कोही पनि म भाग्छु भनेर त्यहाँबाट फर्केर कोही पनि आएन, एउटा मान्छे सबैको जिन्दगी योगमाया सहितको।
त सबैको जिन्दगी गयो योगमाया सहितको बत्ती यसरी हातमा लिएर ए जल समाधि।
हो हो हो, जल समाधि।
त उनीहरूको कुनै लास अथवा केही जानकारी छ अथवा उनीहरूको शव कता?
अब होइन, मानिसहरूको भनाइअनुसार चाहिँ उहाँहरूको लास भेटिएन, उहाँसँग एउटा दैविक शक्ति पनि थियो भनेर भन्छन्। त्यसले गर्दाखेरि अहिलेसम्म त्यसको चाहिँ कुनै
68 जना एक साथ गए
एकसाथ एउटै चिहान भएर चाहिँ एउटै उसमा चाहिँ जल समाधि लिएर चाहिँ सत्याग्रह गर योगमायाको आह्वान।
योगमायाको आह्वानमा, अर्थात् शासकहरूको निरङ्कुशता विरुद्ध जनतामा एउटा एक आहुति गर्न पनि हामी तयार छौँ भन्नु त्यो सन्देश प्रभाव।
हो हो हो। उहाँले यो सर्वार्थ योगवाणीमै म चाहिँ स्त्री जाति छु, म आँटी छु, जहिले पनि म चाहिँ मेरो चाहिँ देह त्याग गर्न तयार छु भनेर त्यसमा लेख्नुभएको छ। कवितामा नै यो कुरा उहाँले उल्लेख गर्नुभएको छ।
अब यो तपाईँको विचारमा नि उहाँले जुन प्रयत्न गर्नुभयो त्यसले नेपाली समाजलाई के राम्रो सन्देश दियो कि अथवा के सन्देश दियो त?
होइन, यो चाहिँ
तपाईँको विचारमा जो राष्ट्रिय विभूति उहाँलाई घोषणा गर्नुपर्छ तपाईँ जो भनिरहनु भएको छ, किनभने उहाँको नाममा एउटा विश्वविद्यालय पनि खोलियो,
होइन, यो सर्वार्थ योगवाणी पढ्दाखेरि नै सबै कुरो थाहा हुन्छ। उहाँले यो किताब चाहिँ 1988 सालमा मैले लेखेर सकेँ भनेर त्यही कवितामै लेख्नु भएको छ। जब त्यस बेला यति राम्रो पुस्तक लेखेर समाज परिवर्तनको एउटा संवाहक बन्नुहुन्छ, किताब पढ्नु सबै त्यसैमा जे जति छ त्यसको सारांश सर्वार्थ योगवाणीभित्रै लुकेको छ, त्यहाँ छ।
त्यो बाणी भनेको अर्थात् एउटा विद्वान विदुषी समाजलाई नेतृत्व प्रदान गर्न सक्ने त्यो उँचो स्थानको व्यक्तिलाई जस्तो बाणी भनेर भन्छ होइन।
तर
तपाईँले जो योग बाणी भनिरहनु भएको छ, के उहाँमा त्यो खालको ज्ञान, त्यो खालको चेतना अर्थात् त्यो तहको विद्वता अर्थात् त्यो विदुषी, त्यो तहको विदुषी हुनुहुन्थ्यो उहाँ, के औपचारिक शिक्षा थियो अथवा कहाँबाट प्राप्त गर्नुभयो?
होइन, उहाँले आसाममा बस्दाखेरि केही भारतीय स्वतन्त्र सङ्ग्रामका मानिसहरूसँग उहाँको सम्पर्क भयो होला, आर्य समाजका केही मानिसहरूसँग पनि उहाँको सम्पर्क भयो होला। त्यसले गर्दाखेरि उहाँ एउटा परिपक्व हुनुभएको थियो। भोजपुरमा जाने बित्तिकै उहाँले एउटा कुटी आश्रम बनाउनु भयो। त्यो आश्रममा यसरी मानिसहरू जम्मा गरेर यो अभियान चाहिँ सुरु गर्नुभयो। म एउटा उहाँको कविता म तपाईँलाई सुनाउन चाहन्छु।
सुनाउ सुनाउ त तपाईँ कुन चाहिँबाट, यसबाट योगमाया न्यौपाने, अच्छा सुनाउनुहोस्।
अघि मैले भने जस्तै यो प्राण त्याग्नलाई स्त्री जाति छु आँटी, साँचो बिन्ती गर्छु रतिभर नढाँटी भनेर उहाँले त्यतिखेरै भन्नुभएको छ। भनेको मतलब मेरो आँटमा कुनै पनि कमी छैन भन्ने कुरा चाहिँ उहाँले पहिले नै भनिसक्नु भएको छ।
अनि तपाईँ अर्को के भन्दै, अर्को
अर्को पनि म एउटा कविता चाहिँ उहाँको म वाचन गर्न चाहन्छु। यो भ्रष्टाचार र चाहिँ
सर्वार्थ योगवाणी भ्रष्टाचारको
जागिरदार लोभी छन्, न्याय हेर्दैनन्, मर्नुपर्ने शरीर हो विचार गर्दैनन्, महाराजा छन् दरबारमा हेर्न आउँदैनन्, दुखी जनले न्याय निसाफ सिधा पाउँदैनन् भनेर त्यस बेला 1988 सालमै देशको चित्रण त उहाँले गरिसक्नुभयो नि, देश कस्तो छ भनेर, कर्मचारीमा कति इमान्दारिता छ भनेर। त्यो परिवर्तन हुनुभन्दा अगाडि लेखिएका किताब आज पनि त्यत्तिकै कालजयी र सान्दर्भिक छन्। आज सबै यो परिवर्तन किन भयो भन्दाखेरि भ्रष्टाचार र अनियमितता, बेथिति विरुद्धको अभियान त जेनजी आन्दोलनले पनि त सुरु गरे। त्यस बेला नै यदि यो आन्दोलन सक्सेस भएको भएर देश समुन्नत हुने थियो नि त, किन भएन भन्दाखेरि समाज
मतलब त्यो उहाँका भनाइलाई सम्बोधन गरिदिएको भए
गरिएको भए त्यस बेला उहाँले मोर सुकाको भ्रष्टाचारको कुरा गर्नुहुन्थ्यो। त्यो मानु पाथीमा आधा मुठी चाहिँ अन्नहरू ठग्ने जिम्मेदार साहु महाजनको विरोध गर्नुहुन्थ्यो भने आज चाहिँ प्लेन खाने चाहिँ नेतृत्व, कत्रा कत्रा चाहिँ जग्गा जमिनका चाहिँ खाने नेतृत्वहरूप्रति उहाँ अहिले भयो उहाँ कति झन् आक्रोशित हुनुहुन्थ्यो होला। त्यस बेला सानोतिनो कुरामा पनि उहाँले समाजमा एउटा सिस्टम बनाउँ, थिति बसोस्, उहाँको एउटा कवितै छ, बेथिति भएरै यस्तो भएको, बेथिति नबनाएको भएको भए यस्तो हुने थिएन भनेर त बारम्बार उहाँले भन्ने गर्नुहुन्थ्यो नि त।
त्यसबेला त्यो भोजपुर क्षेत्रतिर, अरुण क्षेत्र अथवा सङ्खुवासभा क्षेत्रतिर उनले जो अभियान प्रारम्भ गरिन् त्यसले कस्तो प्रभाव त्यो समाजमा कुनै विशिष्ट खालको चेतना अथवा प्रभाव के परेको केही तपाईँलाई जानकारी छ?
होइन, त्यस बेला सामाजिक यसरी मिडियाहरू थिएनन्। कतिन्जेलसम्म त यो 46 सालसम्म त लगभग पञ्चायत टाइममा पनि उहाँलाई उजागरै गरेन, एकदम छोपेर उहाँको देनलाई पनि के भन्छ दुत्कारिएर राखियो।
मतलब समाजमा उनको खास त्यो कतै चर्चा भएन।
समाजमा योगदान कसैले बाहिर उजागरै हुन सकेन। भोजपुरको एउटा कुनामा यहाँ चाहिँ शहीद हुने मान्छे एक एकजना एक ठाउँ झुन्डाएर अथवा एकजना चाहिँ जसरी मरे, तर त्यहाँ एउटै अभियानमा 68जना मर्नु र यहाँ एकजना दुईजना मर्नु, यहाँ चाहिँ सोसियल मतलब समाचार बन्यो। यहाँको समाचार बनेको कारणले ती मान्छेहरू शहीद भए, तर उहाँ त शहीदभन्दा माथिको व्यक्तित्व हुनुहुन्थ्यो नि त। यहाँ त अब अहिले त कस्ता कस्ता मान्छे शहीद भएको छन्, शहीद होइन, उहाँलाई त हामी राष्ट्रिय विभूति हो घोषणा गर्नको लागि चाहिँ हामी चाहन्छौँ।
सर, म राष्ट्रिय विभूतिको विषयभन्दा पहिले यो जस्तो यो त एक हिसाबले सुसाइड हो, अर्थात् जुन ढङ्गले आत्महत्याको बाटो भनेर अर्थ लगाउँछन् मानिस, जस्तो जापानमा केही वर्ष अगाडि त्यस्तै एउटा धार्मिक एकजना अगुवा थिए जसले धेरै मानिसलाई प्रेरित गरे, अर्थात् आत्महत्या गर्नका लागि र भनेर उनलाई पक्राउ गरेर दण्डित गरेको इतिहास छ। त्यो यसो हेर्दाखेरि यसले के मानिसलाई त्यो त एउटा अपराध जस्तो भएन र?
होइन होइन, राणा सरकार विरुद्धको सत्याग्रह यदि यो गरेनौँ भने हामी यो गर्छौँ। अहिले पनि त मानिसहरू चाहिँ भोक हडताल गरेर चाहिँ बसिरहेका छन् नि, हाम्रो कुरा मान्नुपर्छ भनेर भन्ने यो एक किसिम यो मनाउने अभियानको चाहिँ सुरुवाती थियो। त्यसमा एकजना दुईजना हुँदैन, हामी एउटा समूहमा पनि हामी यो अभियान चलाउँछौँ भनेर समूहगत। अहिले गोविन्द केसी एकजना मान्छे 30औँ पटक उहाँ चाहिँ के भन्छ
दबाब सिर्जना गर्छन्, मतलब भोक हडताल गर्छन्।
दबाब सिर्जना गर्नको लागि भोक हडताल गर्नुभयो भने त्यस बेला त 68जनाले यो दबाब स्वरूप पहिले नै 240जना मान्छे अग्निदाह गर्न तयारी थिए, तर धनकुटादेखि त्यहाँका बडाकिम गएर यो तितर बितर पारे। तर यो अभियान त उहाँले बिहान बेलुका यो सर्वार्थ योगवाणी गाएर गर्नुहुन्थ्यो नि त। त्यहाँ अहिले पनि त्यहाँ केही विधवा आइमाईहरू आएर त्यो आश्रममा बस्ने चलन छ र त्यहाँ यो सर्वार्थ योगवाणी गाइन्छ, अहिले पनि त्यो चलन छ।
ए, सर्वार्थ योगवाणी त्यो आश्रममा आएर बस्ने चलन, गाउने चलन छ।
हो, उहाँले नै यो सुरु गर्नुभएको, यो उहाँले नै सुरु गर्नुभएको।
त्यो ए त्यस्तो छ। आश्रम अहिले छ, राम्रो चालु अवस्थामा छ।
अहिले पनि आश्रम छ।
कसरी चलिरहेछ त्यो आश्रम?
अब त्यो त्यहाँ सायद केही चाहिँ धन त्यो दिङ्लाका बस्नेत परिवारहरूले उहाँलाई सबैभन्दा बढी सहयोग गरेको यो अभियान चलाउन पनि, र त्यो 68जना मध्ये लगभग 17-18 जना त बस्नेत परिवारका चाहिँ महिला तथा पुरुष मानिसहरू त्यो जलसमाधि लिएका छन्।
भनेपछि उस बेला त्यो चेतना चाहिँ त्यहाँ त्यो क्षेत्र अलिक उठेकै क्षेत्र रहेछ।
तर भोजपुरको पनि सदरमुकामबाट निकै तपाईँको 4-5-6 घन्टा हिँडेर पुगिने र एउटा खोलाको किनारमा अवस्थित ठाउँ हो त्यो, त्यति सुगम ठाउँ अहिले पनि छैन।
सर, जस्तो राष्ट्रिय विभूति त उहाँलाई घोषणा गर्ने जो सवाल तपाईँ उठाइरहनु भएको छ, अब उहाँको यो नेपाल प्रज्ञा प्रतिष्ठानले सर्वार्थ यो वाणी प्रकाशित गरेको रहेछ, अब पुनः प्रकाशन निरन्तर गरेको रहेछ।
यो पुनर्प्रकाशन हो, यो 14-15 प्रकाशन संस्करण भइसक्यो।
अब अर्को विश्वविद्यालय पनि उनको नाममा खुलिसकेको छ।
पहिलो प्रकाशन त हजुर
त तपाईँको विचारमा अब के गर्दा चाहिँ न्याय हुन्छ योगमाया न्यौपाने उप भन्ने तपाईँको आशय?
होइन, योगमायालाई त एउटा नमुना व्यक्तित्वको रूपमा हामीले स्थापित गर्नुपर्छ। उहाँले देशको लागि, देशमा परिवर्तन र एउटा सुशासन कायम गर्नको लागि यत्रो आहुति दिनुभयो। 68जना मानिसहरूले जीवन आहुति दिएर आफ्नो चाहिँ शरीर समाप्त गरे भने त्यस्तो व्यक्तिलाई त हाम्रो त केन्द्रीय सचिवालय सेन्ट्रल सेक्रेटेरिएट सिंहदरबारमा उहाँको चाहिँ मूर्ति, उहाँको शालिग राखेर हामीले त उहाँलाई त पूजा गर्नुपर्ने व्यक्तित्व हो। उहाँ त्यस्तो व्यक्तित्व अहिले कक्षा 11मा चाहिँ उहाँको बारेमा यो पाठ्यक्रममा राखेर केही एउटा टपिक्समा योगमायाको बारेमा पढाइन्छ, तर अरूमा चाहिँ त्यति साह्रो उहाँको प्रचारै भएको छैन। सबभन्दा ठुलो चाहिँ सर्वार्थ योगवाणीमा नै त्यो फिलोसफी दर्शन उहाँ एउटा चाहिँ अनपढ मान्छेले त्यसरी लेख्नु यो एउटा एकदम नमुना विषय हो, यहाँले पनि पढ्न सक्नुहुन्छ।
मतलब त्यसबाट के नयाँ पुस्तालाई के सन्देश जान्छ? अर्थात् त्यो
इमान्दारिता, समाजमा इमान्दार हुनुपर्छ, बेइमानी गर्नु हुँदैन, सबैभन्दा ठुलो उहाँको then भनेको त्यो इमान्दारिता हो। यो मानेपुटीमा मतलब तपाईँले एक पाथी अन्न लानुभयो, एक मुठी चाहिँ तैँले जोगाएर जुन बेइमानी गर्छस् यो चाहिँ गर्नु हुँदैन भनेर उहाँले त पाठ त्यो कवितामा लेख्नु भएको छ नि त।
राष्ट्रिय विभूतिहरू विभिन्न खाले मानिसहरू अनि त्यसपछि कतिपय अब शहीद त हजारौँ हजार शहीदको घोषणा भएको छ
अहिले राष्ट्रिय विभूतिमा जम्मा कति 20-22 जना, म एक्ज्याक्टली सङ्ख्या त भन्न सक्दिनँ। पछाडि जब यो परिवर्तन चाहिँ गणतन्त्र आइसकेपछि दुईटा मानिसहरूलाई राखेको छ। एउटा पासाङ लेमु शेर्पा, उहाँ हिमाल चढ्न जानुभएको थियो, त्यो अब उहाँ फर्केर आउँदा लड्नुभयो अथवा चाहिँ उहाँको देहावसान भयो।
जो सगरमाथा।
त्यस पछाडि जय पृथ्वीबहादुर सिंह नेपालको एउटा विद्वान व्यक्तित्व हुनुहुन्थ्यो, उहाँले शिक्षामा केही योगदान दिनुभएको छ। तर त्यस्तै योगमाया त त्योभन्दा पनि माथिको प्रजातन्त्रै उसको चाहिँ अभियान त 68 जना मानिस एकैसाथ चाहिँ देश परिवर्तनको संवाहकको रूपमा चाहिँ जीवन आहुति दिने व्यक्तित्व त उहाँ ठुलो हो नि त।
त यो कुरा के तपाईँहरूले सरकारवालाहरूसँग विगतको वर्तमानको कसैसँग कुरा गर्नुभएको छ?
होइन, हामीले 4 वर्ष अगाडि नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार हुँदाखेरि तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडलाई हामी भेट्न गएका थियौँ। त्यस बेला चाहिँ सबै मानिसहरू यति कि टनाटन पार्टीका मान्छे बाहेक हामीलाई पस्न एउटा सांसदले हामीलाई स्कर्टिङ गरेर भित्र लानुभयो, नभए भित्र पस्न सक्ने अवस्था पनि एउटा सुशासन त के भन्ने, त्यो पार्टी अफिस हो कि केन्द्रीय चाहिँ गृहमन्त्रीको अफिस हो थाहा नहुने त्यस्तो किसिमको मानिसहरू बिचमा गएर हामीले उहाँलाई भन्यौँ, तर उहाँले त्यति साह्रो चाख पनि दिनु भएन।
मतलब जात्रा
अनि हामीले एप्लिकेसन दर्ता गरेको मैले आज ल्याउन अनुकूल मिलेन। 4 वर्ष भयो त्यो गृह मन्त्रालयको संस्कृति मन्त्रालयले उहाँलाई राष्ट्रिय विभूति घोषणा गर्न उपयुक्त छ भनेर सिफारिससहित गृह मन्त्रालयमा पठाएको फाइल हामीसँग सुरक्षित छ, तर मन्त्रालयमा छ छैन त्यो हामी भन्न सक्दैनौँ। अहिले पनि हाम्रो अभियान जारी छ।
तर राष्ट्रिय विभूति हुनका लागि कैयौँ अध्ययन अनुसन्धान पुस्तक प्रकाशनहरू, उनको योगदान, त्यो खालको सकारात्मक सोच, त्यो सबै चिज हुनुपर्छ। कसैले गरेको छ त्यस्तो?
30वटा भन्दा बढी उहाँका नाममा किताब लेखिएका छन्। 3 जना व्यक्तित्वले त महाकाव्य लेख्नु भएको छ उहाँको बारेमा, योगमायाको बारेमा। त्यस पछाडि विभिन्न व्यक्तित्वहरू 30 जना नेपालीमा, नेवारीमा, अङ्ग्रेजीमा, बारबारा निम्री अजिज भन्ने अमेरिकन राइटर हुनुहुन्थ्यो, उहाँले अङ्ग्रेजीमै यो चाहिँ संसारकै एउटा अनौठो घटना भनेर यत्रो ठुलो किताब लेख्नु भएको छ अङ्ग्रेजीमा। त्यो उहाँ भोजपुरको दिङला गएर त्यहीँ बसेर उहाँले त्यो पुस्तक लेखेर चाहिँ तयार गर्नुभएको अहिले पनि यो बाहिर बजारमा किन्न पाइन्छ। त्यस्तै योगमायाको बारेमा निहारिका कार्कीले योगमाया भन्ने उपन्यास उहाँको जीवनमा आधारित उपन्यास बनाएर मदन पुरस्कार 2074 सालमा त मदन पुरस्कारै पायो नि त। उहाँको जीवनमा आधारित पुस्तकले मदन पुरस्कार पाइन्छ भने त त्यो व्यक्ति त महान हो नि त। त्यो व्यक्ति सानचुने मान्छे होइन भन्ने त यसबाट पनि त प्रमाण छ नि त।
तर अब मदन शमशेरको पुरस्कार दीक्षितहरूले दिने, अब त्यो त अब त्यो के त्यो त विवादास्पद छँदैछ त्यो।
होइन, केही दुईजना नेपाल संस्कृत विश्वविद्यालयबाट दुईजना व्यक्तित्वहरूले, एउटा दिपेश नेउपानेले PhD नै गर्नुभएको छ त्यही उहाँकै योगमायाको थेसिसमा भनेदेखि।
यो तपाईँले नि जुन एउटा अभियान तपाईँहरू जसरी थाल्नुभयो, यो योगमायालाई राष्ट्रिय विभूति घोषणा गर्नुपर्छ भन्ने चेत के चिजले तपाईँका आयो र तपाईँहरू यो अभियान थाल्नुभएको छ?
होइन, हामीले उहाँको नाममा एउटा हुलाक टिकट पनि प्रकाशित गर्नको लागि हामीले रिक्वेस्ट गऱ्यौँ, हामीले एउटा निवेदन दियौँ। त्यस पछाडि हुलाक सेवा विभागले त्यो तथ्याङ्कहरू सङ्कलन गर्यो र यो उचित छ भनेर उहाँको चित्र अङ्कित 10 रुपियाँको हुलाक टिकट पनि गरेको छ। यदि भइसक्यो, यो पहिले नै भएको हो।
हुलाक टिकट भइसक्यो।
सञ्चार मन्त्री त्यस बेला राम कार्की हुनुहुन्थ्यो क्यारे, उहाँको टाइममा चाहिँ उहाँले प्रथम टाँचा लगाएर सुरुवात गर्नुभयो र उहाँकै नाममा युनिभर्सिटी खुल्न मिल्ने व्यक्तित्व हुनुहुन्छ भनेदेखि विश्वविद्यालय नै बनिसक्यो भनेपछि उहाँको व्यक्तित्वमा त प्रश्न गर्ने ठाउँ भएन।
भनेपछि विश्वविद्यालय भइसक्यो, आयुष विश्व
तर नेपाल सरकारले अब उहाँको नाम पुरा योगमाया आयुर्वेद विश्वविद्यालय हुनुपर्ने, योगमाया नेउपाने आयुर्वेद विश्वविद्यालय जस्तो भारतमा धेरै युनिभर्सिटीहरू पुरा नाममा गोविन्द बल्लभ पन्त एग्रिकल्चर युनिभर्सिटी उत्तर प्रदेशको हल्द्वानीमा छ। यस्तै अमेरिकादेखि लिएर पूर्व राष्ट्र प्रमुखहरूको नाममा धेरै युनिभर्सिटीहरू खोलेका छन्, तर उहाँको फुल पुरै नाममा चाहिँ खोलिएका संस्थाहरू छन्। हाम्रो चाहिँ अब यो पुच्छर जोडेर हिमालयन विदुषी भनेर जुन किसिमको राखिएको छ आयुर्वेद विश्वविद्यालय अलिक अब कस्तो कस्तो यो पुच्छर जोडिएको, त्यति यो हुनुपर्ने चाहिँ योगमाया आयुर्वेद विश्वविद्यालय नै हो।
योगमाया हिमालय आयुर्वेद विश्वविद्यालय, मतलब त्यो अलि त्यसले अलि दुविधा खडा गर्यो।
दुविधा के हो हिमालयसँग र उहाँको नामसँग कुनै तात्विक अर्थ नराख्ने किसिमको नाम भयो।
त्यो यो तपाईँलाई प्रेरित गर्ने भन्छ नि, के चिजले तपाईँलाई यो प्रेरित गर्यो क्या? जस्तै मैले उदाहरणका लागि प्रश्न गरेँ त योगमायालाई यो ढङ्गले राष्ट्रिय विभूति पनि घोषणा गर्नुपर्छ, उनको नाममा विभिन्न ढङ्गले चर्चा हुनुपर्छ, यत्रा पुस्तकहरू पनि लेखिसकियो, थप अतिरिक्त उनलाई प्रोत्साहित गर्नुपर्छ, यसले समाज र राष्ट्रलाई अहम भूमिका निर्वाह गरेको रूपमा नेपाली समाजले बुझ्छ भन्ने त्यो प्रेरित गर्ने के के चिजले तपाईँलाई चाहिँ यो प्रेरित गरे?
होइन, उहाँले सुरुदेखि नै सिस्टम थिति बसाल्नुपर्छ भन्ने त उहाँको अभियानै हो। त्यो सर्वार्थ योगवाणी सबैभन्दा ठुलो सर्वार्थ योगवाणी हो। त्यहाँ उहाँले लेखेका कविताहरूमा यति ठुलो त्यो दर्शन छ, त्यसमा सुशासनको कुरा छ, भ्रष्टाचारको कुरा छ, जातीय विभेदको कुरा छ, नारी उन्मुक्तिका कुराहरू छन्। त्यसले गर्दा यो त समग्रमा त यो एउटा चाहिँ अति नै महत्त्वपूर्ण चाहिँ बाणी भएको हुनाले यो त सबैले जान्नुपर्ने, पढ्नुपर्ने र बुझ्नुपर्ने पुस्तक हो र उहाँको देनको बारेमा देशले अहिलेसम्म बुझेकै छैन। केही पूर्वाञ्चलका मानिसहरूलाई अलिअलि थाहा भए पनि पश्चिमतिर त योगमाया के हो भन्ने कुरा पनि कसैलाई पनि थाहा छैन।
त उनलाई बुझ्दाखेरि के समाजलाई राम्रो सन्देश जान्छ, राज्यमा यसको सकारात्मक प्रभाव पर्छ भन्ने तपाईँलाई लाग्छ?
हो नि, समाज परिवर्तनको लागि 68 जना मान्छेहरूले जीवन आहुति दिने व्यक्तित्वहरू के हुन् त? ती समाज परिवर्तनका संवाहक त हुन् नि। समाज परिवर्तनका संवाहक, त्यसको नेतृत्व गर्ने, नेतृत्वदायी भूमिका निर्वाह गर्ने व्यक्तिलाई सबै नेपालीहरूले चिन्नुपर्ने हो नि त।
त यो हाम्रो जो समाज छ नि, त्यो समाजमा एक हिसाबले अब परम्परागत हिसाबले भन्दा उहाँले जे काम गर्नुभएको छ त्यो यसो हेर्दाखेरि समाज सापेक्ष त्यस बेला नभएको जस्तो अर्थ लाग्छ।
होइन,
त्यसले समाजमा के उहाँलाई के सम्मान जनाएको देखियो अथवा त्यस बेला चाहिँ कस्तो थियो, उहाँप्रति समाजको हेर्ने दृष्टिकोण कस्तो थियो?
विधवा विवाह भन्ने चलन सुरु नै भएको थिएन, होइन?
ओ
उहाँले त तेस्रो विवाह गर्नुभयो र यो विधवा विवाह चाहिँ मान्यता हुनुपर्छ भन्ने उहाँको अभियान त हो, होइन? त्यस्तै भ्रष्टाचारमा पनि उहाँ सुरुको नेपालको आदि व्यक्तित्व भने पनि हुन्छ। यो अभियान उहाँले नै सुरु गर्नुभयो। मोहर सुका जुन सरकारी कर्मचारीहरूले खान्छन् यो चाहिँ भ्रष्टाचार हो, भ्रष्टाचार गर्न पाइँदैन, थिति बसाल्नुपर्छ भन्ने त उहाँको पुस्तकमा लेखेको, बाणीमा लेखेको छ नि त। हामीले त्यो किताब पढेपछि हामीलाई यो असाध्यै मन छुने पुस्तक हो भन्ने लाग्छ।
मतलब भ्रष्टाचार विरुद्धको एउटा महान अभियन्ता, मतलब उस बेलाको व्यथिति, कुरीति, विसङ्गति, सामाजिक विकृति यी यावत चिजमा एउटा जुन छ त्यसमा परिवर्तन ल्याउने एउटा चेतनाको एउटा अगुवा, चेतना भर्ने एउटा अगुवाको रूपमा उहाँले भूमिका खेल्नु भएको रहेछ।
हो हो हो, एक्ज्याक्टली, हो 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 हो।
समाजको चाहिँ हेर्ने त्यस बेला समाजले चाहिँ उहाँप्रति कस्तो भाव प्रकट गर्थ्यो भन्ने रूपमा बुझ्नुभयो तपाईँ?
होइन, समाजमा चाहिँ त्यतिखेर अब भर्खर भर्खर चाहिँ अब बहुदलको लागि अथवा चाहिँ डेमोक्रेसीको लागि अभियान सुरु भएको थियो। त्यतिखेर चाहिँ बहुविवाहको चाहिँ यो के भन्छ विधवा विवाहको चाहिँ कन्सेप्ट नै थिएन। मानिसहरू चाहिँ सानैमा बिहे नगर्दाखेरि मऱ्यो भने पनि त्यो केटीको बिहा नहुने, होइन? बिहाको फिक्स्ड गइसकेपछि कुनै व्यक्तिसँग बिहाको तयारी भयो तर त्यो पिरियडमा बिचमा चाहिँ मृत्यु भयो भने त्यो सधैँ त्यो बिहा नभइकन होइन त्यो बिहा गर्न नपाइने अथवा म सानैमा मऱ्यो भने अर्को विधवा विवाहको कन्सेप्टै थिएन।
मतलब केटाको मृत्यु भयो भने त्यो विवाह नै हुँदैन।
अनि केही समाजका धर्मभिरु मान्छेहरू भनौँ न, धार्मिक हिसाबले यो हुँदैन भन्ने उहाँका विरोधी पनि थिए। तर त्यो विरोधीभन्दा अहिलेको परिप्रेक्ष्यमा उहाँको यो अभियानै ठुलो हो नि त,
मतलब सामाजिक विकृति र विसङ्गति विरुद्धको एउटा विद्रोहको आवाज हुनुहुँदो रहेछ होइन?
एउटा ठुलो हो यो अभियानै हो। त्यही अभियानलाई अझ हामी उजागर गऱ्यौँ भने पश्चिमतिर अहिलेसम्म छाउपडा प्रथा छ होइन, त्यतातिर अहिले पनि कल्पना गर्न सक्नुहुन्न विवाह, यो विधवा विवाहको भनेपछि त उहाँको आवश्यकता त अहिले पनि छ नि त, अहिले पनि छ।
छाउपडी प्रथा मतलब सान्दर्भिकता अहिले पनि छ यसको।
अहिले उहाँको सान्दर्भिकता पुगेकै छैन, जति प्रचार प्रसार हुनुपर्ने हो त्यो पुग्न सकेकै छैन।
त त्यो तहमा के थप अतिरिक्त तपाईँहरू अध्ययन
होइन, हामी अझै उहाँका जस्तो यो यसैपालि हामीले यो असार 22 गते प्रकाशित गरेको यो विभिन्न ठुल्ठुला व्यक्तिहरू, यो चाहिँ असार 22 गते उहाँको मितिअनुसार देहत्याग गरेको 85औँ यो दिवसको रूपमा हामीले एकाडेमीमा 150 जना जति हामी जम्मा भएर यो चाहिँ उहाँको अभियान अगाडि बढाइराखेका छौँ।
मतलब सरकारलाई पनि केही तपाईँहरू भेटघाट गरेर दबाब दिने अथवा यो अवगत गराउने यसो गरिदिनु पर्यो भनेर केही अनुरोध गर्दै हुनुहुन्छ कि?
हो, त्यो अनुरोध गर्ने हो, तर अब यसको माध्यम पनि हामीले भेटेको छैन अहिले। अब यसको अभियानमा हामी अगाडि बढ्ने, यसका पात्रहरू केही सुनिदिने भयो भने उहाँका राम्रा कुरा सुन्ने पनि यो स्थिति पनि बसेन। के हामी व्यक्तिगत प्रयासको लागि कुनै कसैलाई जागिर देऊ अथवा केही देऊ भन्न आएको होइन, एउटा सामाजिक अभियन्ताको लागि चाहिँ एउटा राष्ट्रिय विभूति बनाऊ, उहाँको then सबै स्कुलदेखि युनिभर्सिटी कलेजहरूमा पढाऊ, उहाँ एउटा नमुना व्यक्तित्व हुनुहुन्छ भन्ने हाम्रो चाहिँ माग हो।
तपाईँ नेउपाने भएको हुनाले योगमाया पनि नेउपाने, त्यस कारणले यो आफ्नो आफ्नो मानिसको भन्ने अर्थमा मान्छेले त बुझ्दैनन्।
होइन होइन, त्यो होइन होइन, त्यो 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 होइन। हामी अहिले 5वटा संस्थाहरू चाहिँ यो स्रष्टा समाज, यो क्रिएटिभ राइटर एसोसिएसन भन्ने छ, उहाँले नै यो सुरु गर्नुभएको, अझ 65 सालदेखि नै यो राष्ट्रिय विभूतिको घोषणाको लागि उहाँहरू गरिरहनु भएको छ। यही अन्तर्गत हामीले यसपालि पनि 5वटा संस्था मिलेर त्यो कार्यक्रमहरू गरेको। हामीले दुईवटा पुरस्कार, स्रष्टा समाजले योगमायाको राष्ट्रिय अभियन्ता पुरस्कार र योगमाया राष्ट्रिय पुरस्कार भनेर 50,000 नगद र सम्मान पत्रसहित हामीले प्रत्येक वर्ष 65 वर्ष सालदेखि 2065 देखि प्रत्येक वर्ष यो कार्यक्रम मनाउँदै आएका छौँ। अहिले पनि हामीले माया ठकुरी भनेपछि चाहिँ लेखिका उहाँलाई, लेखिका माया ठकुरी र निनु चापागाईलाई चाहिँ यसपालिको यो पुरस्कार दिएर हामीले भर्खरै मात्रै कार्यक्रम सम्पन्न गऱ्यौँ।
साहित्यकार। हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है यहाँलाई, धन्यवाद।
ल, जीवरामजीलाई धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बलराम नेउपाने। उहाँ एउटा अभियन्ता, राष्ट्रिय विभूति घोषणा अर्थात् योगमायाको योगदान र उनको कारणले समाजमा परेको सकारात्मक प्रभाव परिवर्तनका लागि उनले निर्वाह गरेको भूमिका, त्यो प्रयोजनका लागि उनलाई सम्मान गर्न राष्ट्रिय विभूति घोषणा गरिनुपर्छ भनेर जो अभियान उहाँहरूले चलाउनु भएको छ, त्यही प्रयोजन हेतु त्यही वरिपरि केन्द्रित रहेर गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।